नयाँ र वैकल्पिक भनिएका शक्तिहरू रास्वपा, बालेन्द्र शाह, कुलमान घिसिङ लगायतले एकता गरेको विषयले अहिले जति सामाजिक सञ्जाल तताएको छ त्यति नै पुराना दल र नेताहरूको पारो बढाएको छ। ठूला प्रमुख दलका शीर्ष नेताहरूले नै यस सन्दर्भमा दिइरहेका प्रतिक्रियाले नयाँहरूको मिलनले कुन घनत्वमा माहौल बनाएको छ सहजै अनुमान गर्न सकिन्छ। रवि, बालेन र कुलमानको एकतालाई लिएर अहिले नेकपा एमालेका नेताहरूदेखि नेकपाका नेताहरू, हर्क साम्पाङदेखि अन्य दलका नेताहरूले पनि टिप्पणी, कटाक्ष, आरोप र चेतावनीको भाषा बोलिरहेका छन्। यस क्रममा सबैभन्दा तीखो टिप्पणी हर्क साम्पाङपछि केपी शर्मा ओली र पुष्पकमल दाहालले दिइरहेका छन्। हुन त एमालेका महासचिव शङ्कर पोखरेलदेखि महेश बस्नेत सहितका अन्य नेताहरूले पनि कटाक्ष गरिरहेका छन्, तर सबैभन्दा कटाक्ष चाहिँ अध्यक्ष ओलीले नै गरेका छन्। आज काठमाडौँमा मदन भण्डारी स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा बोल्दै ओलीले निर्वाचनको नतिजा नआउँदै आफूलाई प्रधानमन्त्रीका रूपमा घोषणा गरेको भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाह लक्षित व्यङ्ग्य गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री बीच राजनीतिक सहकार्य गर्ने गरी भएको सहमतिप्रति लक्षित गर्दै उनले भने, चुनाव नहुँदै कोही प्रधानमन्त्री बनिसकेका छन्, मान्छेहरूले बनाइसके। ओलीले व्यङ्ग्य गर्दै भने, तर हामी चुनाव पर्खिरहेका छौँ, चाहे फागुनमा होस्, वैशाखमा होस् वा अर्को मङ्सिरमा, एमाले जनमतको प्रतीक्षामा छ। नयाँहरूको गठबन्धनप्रति आक्रामक देखिएका ओलीले एमालेलाई सिंह र अन्य दलहरूको मोर्चालाई स्यालको संज्ञा दिए। एमालेको विशाल जनलहर देखेर अन्य दलहरू तर्सिएको उनको भनाइ थियो। एमालेको विशाल आकार देखेपछि उनीहरू एक्लै भिड्न डराउँछन् अनि तिमी र म मिलौँ भन्छन्। ओलीले भने, कुकुर, बाख्रा र स्यालहरू जति नै मिलेर मोर्चाबन्दी गरे पनि सिंहसँग लड्न सक्दैनन्। लोकतन्त्रमा जसले जति घेराबन्दी गरे पनि अन्त्यमा उत्कृष्ट खेलाडीले नै जित्छ। ओलीले एमालेको 11औं महाधिवेशनले पार्टीलाई एकताबद्ध र सुदृढ बनाएको दावी गरे। उनले महाधिवेशनबाट एमाले नेतृत्व सर्वसम्मत र जनअनुमोदित भएर आएको भन्दै पार्टीभित्रको लोकतन्त्र सुदृढ रहेको जिकिर गरे। सोही कार्यक्रममा ओलीकै सामान्य उपाध्यक्ष रामबहादुर थापाले त एमाले काङ्ग्रेसबीच अविलम्ब सहकार्य गरेर अघि बढ्नुपर्ने सुझाव पेश गरे। मुलुकमा संकटमा फसेको उल्लेख गर्दै त्यसलाई निकास दिन काङ्ग्रेस एमाले मोर्चाबन्दी कसेर अघि बढ्न ढिलाइ गर्न नहुने बताए। संसद पुनर्स्थापना गरेर वा निर्वाचनमा गएर काङ्ग्रेस एमाले प्रतिगमनकारीहरूलाई परास्त गर्दै मुलुकलाई सही बाटोमा अघि बढाउनु पर्ने उनको भनाइ थियो। उनले निर्वाचनका लागि काङ्ग्रेस र एमाले बराबरी सीट संख्या बाँडेर सहकार्यका साथ अघि बढ्न सक्ने उल्लेख गरे। उनले भने, हाम्रो मोर्चाले नै देशको राष्ट्रिय स्वाधीनता र अस्तित्वलाई हामी टिकाउन सक्छौँ। त्यसकारण अविलम्ब दुवै दलले अबको लोकतन्त्रलाई पुनर्स्थापित गर्ने रणनीति र यसका कार्यनीतिहरू सुविचारित ढंगले निश्चित गर्न जरुरी छ। बादलले मात्रै होइन, स्वयं ओलीले पनि घुमाउरो पारामा काङ्ग्रेससँग मिलेरै अघि बढ्ने संकेत गरे। उनले मुलुकका दुई ठूला दल एमाले र काङ्ग्रेसको अस्तित्व स्वीकार नगरी सरकार बनाउने सपना देख्नु भ्रम मात्र हुने भन्दै आगामी सरकार पनि यी दुई पार्टीकै हुने ठोकुवा गरे। नयाँ तथा साना दलहरूतर्फ लक्षित गर्दै एमाले र काङ्ग्रेसलाई बाइपास गरेर सरकार बन्छ भन्नु अपत्यारिलो कुरा भएको टिप्पणी गरे। अध्यक्ष ओलीले वर्तमान संसदीय गणित र राजनीतिक धरातल बिर्सेर केही व्यक्तिहरू प्रधानमन्त्रीको सपना देखिरहेको बताए। उनले प्रश्न गरे, एमाले काङ्ग्रेस बाहेक अरूले सरकार बनाउँछ? सम्भव छ यो कुरा? यस्ता कुरा पत्याएर म प्रधानमन्त्री हुन्छु भनेर कोही हिँड्छ भने त्यो अनौठो हो। ओलीले पनि राजनीतिक स्थिरता र निकासका लागि एमाले र काङ्ग्रेस जस्ता स्थापित र जिम्मेवार शक्तिहरूको भूमिका अपरिहार्य रहेको संकेत गर्दै हावाको भरमा सरकार नबन्ने जिकिर गरे। उनले यसो भन्दै गर्दा फेरि पनि आगामी चुनावका लागि काङ्ग्रेससँगै सहकार्य गर्ने संकेत गरेका हुन्। काङ्ग्रेसले भने अहिलेसम्म यसबारे कुनै संकेत गरेको छैन। बरु गगन थापा लगायतले अब कसैसँग गठबन्धन नगर्ने र आगामी चुनावमा एक्लै एक्लै लड्ने उद्घोष गरेका छन्। तर अझै पनि बल देउबाकै हातमा छ। महाधिवेशन नहुन्जेलसम्म उनी नै सभापति छन्। फेरि अदालतबाट संसद पुनर्स्थापना भयो भने उनी नै प्रधानमन्त्रीको दावेदार समेत हुन सक्छन्। देउबालाई अदालतसम्म डोहोर्याउन सफल भएका ओलीले फेरि चुनावमा सँगै नहिँडाउलान् भन्न सकिन्न। बरु त्यसको संकेत आजै एमाले दिएको हो। यता नेपाली कम्युनिस्ट पार्टीले समेत एमालेसँग सहकार्य गर्न सक्ने भनेको छ। हिजो मात्रै राजेन्द्र प्रसाद पाण्डेले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेसँग पनि चुनावी सहकार्य हुन सक्ने संकेत गरेका छन्।
सोमबार निर्वाचन आयोगमा समानुपातिक उम्मेद्वारहरूको बन्द सूची बुझाउन पुगेका नेता पाण्डेले एमालेसँग वार्ता सुरु भएको संकेत गर्दै सहकार्यको सम्भावना सधैँ खुला रहने बताए। उनले देश, संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि एउटै विचारधारा भएका वा सहकार्य गर्न चाहने जुनसुकै दलसँग पनि हात मिलाउन सकिने स्पष्ट पारे। एमालेसँग एकता वा सहकार्यबारे केही कुरा भएको भए त्यो बिस्तारै बाहिर आइहाल्छ, अहिले नै सबै कुरा भन्न मिल्दैन, नेता पाण्डेले भने। तर कम्युनिस्ट आन्दोलन र देशको हितका लागि जो जो सहकार्य गर्न आउँछन् उनीहरूसँग हामी मिलेर जान तयार छौँ। यस्तै नेकपाका संयोजक पुष्पकमल दाहालले पनि नयाँहरूको मिलनलाई कटाक्ष गर्दै पुरानाहरू फेरि मिल्न सक्ने संकेत गरेका छन्। उनले सामाजिक सञ्जाल र सहर बजारमा होहल्ला गर्नेहरूले देश कब्जा गरिसकेको भ्रम फैलाएको टिप्पणी गरेका छन्। काठमाडौँमा एक कार्यक्रममा बोल्दै उनले दशकौंको संघर्ष, त्याग र तपस्याबाट स्थापित पार्टीहरू अब आवश्यक छैनन् भन्ने भाष्य निर्माण गर्न खोजिएको उनको भनाइ थियो। उनले सामाजिक सञ्जाल मार्फत हल्ला गर्नेहरूलाई नै मुक्तिदाता जस्तो गरी प्रस्तुत गर्दा नागरिकमा भ्रम पार्न खोजिएको भए पनि वास्तविकता त्यस्तो नभएको बताए। सामाजिक सञ्जाल हेर्यो भने, सहर बजारका मान्छेका होहल्ला हेर्यो भने त विचारविहीन, इतिहासविहीन, त्याग, तपस्या, बलिदान र निष्ठाविहीनहरूले नेपाल पुरै कब्जा गरिसके भने जस्तो छ। पार्टीहरू त सिद्धिसके भन्ने छ। उनले भने, सोसियल मिडियाबाट होहल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भनेर बजार र मोबाइल हेर्नेको हात हातमा त्यस्तै हो कि भन्ने भ्रम पर्ने गरेको छ।